सम्बन्ध पनि बिजुलीको तार जस्तै रहेछ। सही ठाउँमा जोडिए जिन्दगी झिलिमिली हुने, गलत ठाउँमा जोडिए झड्का मात्रै दिने। जिन्दगीमा यस्तो काम गर्नु छ जहाँ मेरी आमाले कहिले पनि यदि त छोरा भएको भए भन्ने शब्द प्रयोग गर्न नपरोस्। खोजी उसैको छ जुन दिन उसले रिसाउँदै भनोस् खाना खाऊ नत्र म पनि भोके बसिदिन्छु। पीडा त्यस्तो चिज हो जति तपाई अरूलाई सुनाउनुहुन्छ नि त्यति नै तपाईलाई पीडा हुन्छ। जतिसुकै पीडा किन नहोस् झुकेर पनि आफन्तलाई नसुनाउनुस्, त्यो तपाईको पीडा मजाक बन्छ। मन र पेट भरिएपछि सबै कुरा नमिठा लाग्छन्, चाहे त्यो प्रेम होस् या खाना। आफूलाई माया गर्ने मान्छेको मन कहिले नदुखाऊ, किनकि सबै गल्ती माफीका लायक हुँदैनन्। तिमी मलाई घृणा गर या माया, म भने तिमीलाई सधैँ माया मात्र गरिरहन्छु, किनकि मैले तिमीलाई पाउँछु नै भनेर प्रेम गरिन र सबै सफल प्रेमको अन्त्य मिलन मात्र पनि त होइन। हिँड्दैछु जिन्दगीको गन्तव्य थाहा छैन, बाँच्छु भन्छु तर खोइ किन हो बाँच्ने चाहना पनि छैन। हरेक प्रश्नको उत्तर आफूसँग हुँदैन, कतिपय प्रश्नको उत्तर समयले दिने गर्छ। थोरै भए पनि समय त्यसलाई दिने गर जसले तिम्रो थोरै भए पनि ख्याल र इज्जत गर्छ। प्रेम प्रेम नै हो, जब कसैसँग भएपछि चाहे त्यो धनी होस् या गरिब। शास्ति अनि पीडा कहिले समय र कहिले मौसमले दिन्छ त कहिले रोगले पनि दिन्छ। प्रेम त्यो होइन जुन उसले मात्र तिम्रो ख्याल गरोस्, प्रेम त्यो हो जुन दुवैले एकअर्काको ख्याल गरोस्। समय सधैँ एकनास हुँदैन, त्यसैले अरूको दुःखमा नहाँसौँ, भोलि तिमीलाई पनि पर्न सक्छ। तिम्रो मेरो भेट जिन्दगीभर भइरहोस्, दुनियाँले त काम नै अरूलाई छुटाउने गर्छन्। यो रोग भन्दा ठूलो डर जिन्दगीमा अरू केही हुँदो रहेनछ। ज्यानलाई केही भएको छैन तर मन भने आत्तिरहन्छ। हरेक अर्थमा म सबैको लागि ठिक नहुन सक्छु, तर गलत कुराको भने म सधैँ विरोध गर्नेछु। एक्लोपन पनि एउटा लत हो। यो लत लागेपछि मान्छेलाई साथ मन पर्दैन। नदेखिएको स्वर्गको कुरा हुन्छ, किन बुझ्दैनौ तिमी? मन्दिरभित्र ढुङ्गामै मूर्ति हुन्छ, किन बुझ्दैनौ तिमी? सबै कुरा देखिएको र भोगिएको हुनै पर्छ भन्ने छैन। साहित्यमा कल्पना पनि हुन्छ, किन बुझ्दैनौ तिमी? सम्बन्ध पनि बिजुलीको तार जस्तै रहेछ। सही ठाउँमा जोडिए जिन्दगी झिलिमिली हुने, गलत ठाउँमा जोडिए झड्का मात्रै दिने। जिन्दगीमा यस्तो काम गर्नु छ जहाँ मेरी आमाले कहिले पनि यदि त छोरा भएको भए भन्ने शब्द प्रयोग गर्न नपरोस्। खोजी उसैको छ जुन दिन उसले रिसाउँदै भनोस् खाना खाऊ नत्र म पनि भोके बसिदिन्छु। पीडा त्यस्तो चिज हो, जति तपाई अरूलाई सुनाउनुहुन्छ नि त्यति नै तपाईलाई पीडा हुन्छ। जतिसुकै पीडा किन नहोस् झुकेर पनि आफन्तलाई नसुनाउनुस्, त्यो तपाईको पीडा मजाक बन्छ। मन र पेट भरिएपछि सबै कुरा नमिठा लाग्छन्, चाहे त्यो प्रेम होस् या खाना। आफूलाई माया गर्ने मान्छेको मन कहिले नदुखाऊ, किनकि सबै गल्ती माफीका लायक हुँदैनन्। तिमी मलाई घृणा गर या माया, म भने तिमीलाई सधैँ माया मात्र गरिरहन्छु, किनकि मैले तिमीलाई पाउँछु नै भनेर प्रेम गरिन र सबै सफल प्रेमको अन्त्य मिलन मात्र पनि त होइन। हिँड्दैछु जिन्दगीको गन्तव्य थाहा छैन, बाँच्छु भन्छु तर खोइ किन हो बाँच्ने चाहना पनि छैन। हरेक प्रश्नको उत्तर आफूसँग हुँदैन, कतिपय प्रश्नको उत्तर समयले दिने गर्छ। थोरै भए पनि समय त्यसलाई दिने गर जसले तिम्रो थोरै भए पनि ख्याल र इज्जत गर्छ।
नै हो जब कसैसँग भएपछि, चाहे त्यो धनी होस् या गरिब। शास्ति अनि पीडा कहिले समय र कहिले मौसमले दिन्छ त कहिले रोगले पनि दिन्छ। प्रेम त्यो होइन जुन उसले मात्र तिम्रो ख्याल गरोस्, प्रेम त्यो हो जुन दुवैले एकअर्काको ख्याल गरोस्। समय सधैँ एकनास हुँदैन, त्यसैले अरूको दुःखमा नहाँसौँ, भोलि तिमीलाई पनि पर्न सक्छ। तिम्रो मेरो भेट जिन्दगीभर भइरहोस्, दुनियाँले त काम नै अरूलाई छुटाउने गर्छन्। यो रोग भन्दा ठूलो डर जिन्दगीमा अरू केही हुँदो रहेनछ। ज्यानलाई केही भएको छैन तर मन भने आत्तिरहन्छ। हरेक अर्थमा म सबैको लागि ठिक नहुन सक्छु, तर गलत कुराको भने म सधैँ विरोध गर्नेछु। एक्लोपन पनि एउटा लत हो। यो लत लागेपछि मान्छेलाई साथ मन पर्दैन। नदेखिएको स्वर्गको कुरा हुन्छ, किन बुझ्दैनौ तिमी? मन्दिरभित्र ढुङ्गामै मूर्ति हुन्छ, किन बुझ्दैनौ तिमी? सबै कुरा देखिएको र भोगिएको हुनै पर्छ भन्ने छैन। साहित्यमा कल्पना पनि हुन्छ, किन बुझ्दैनौ तिमी?